नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज चाहिँ डे 2 मा महिला विकास निरीक्षकको द्वितीय पत्र लैङ्गिक समानता र महिला सशक्तिकरणबाट 30 पूर्णाङ्कको प्रश्न सोधिन्छ, जसमा हामी नेपालमा महिला विकासका प्रयासहरू डे 1 मा कुरा गरिसकेका छौँ। अब चाहिँ डे 2 मा नेपालमा महिलाहरूको स्थिति बारेमा छलफल गरिनेछौँ, जसमा हामीले मुख्यतः कुरा गर्नेछौँ नेपालमा महिला स्थितिबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नतर्फ। नम्बर 1 मा चाहिँ नेपालमा महिलाको स्थिति भन्नाले के बुझिन्छ, महिला स्थितिबारे लेख्नुहोस्। नेपालमा महिलाको स्थिति भन्नाले नेपाली समाजमा महिलाहरूको सामाजिक, आर्थिक, शैक्षिक, सांस्कृतिक तथा राजनीतिक अवस्थालाई बुझिन्छ। यसले महिलाहरूले भोगिरहेका अवसर, चुनौती र उनीहरूमाथि हुने विभेद र असमानताको विभिन्न आयामलाई समेट्छ। नेपाली महिलाहरूको स्थिति निम्न बुँदामा विश्लेषण गर्न सकिन्छ। यसरी चाहिँ हामी हेडलाइन लेख्ने। त्यसपछि चाहिँ महिलाका स्थितिहरू बारेमा छलफल गर्ने। शैक्षिक स्थिति, जसमा ग्रामीण क्षेत्रमा महिलाहरूको साक्षरता दर तुलनात्मक रूपमा कम छ। उच्च शिक्षामा महिला सहभागिता बढ्दै गए पनि अझै पुरुषको तुलनामा कम रहेको छ शैक्षिक स्थितितर्फ। त्यस्तै गरी आर्थिक स्थितितर्फ महिलाहरूको मुख्य भूमिका कृषि, घरेलु काम र अनौपचारिक क्षेत्रमा सीमित छ। अनौपचारिक रोजगारीमा महिलाको सहभागिता कम छ। ज्यालामा लैङ्गिकता असमानता अझै कायम छ। त्यसको कारणले पनि महिलाको आर्थिक स्थिति कमजोर भएको देखिन्छ। त्यस्तै गरी हामी कुरा गर्ने सामाजिक स्थितितर्फ, जसमा महिला हिंसा अझै समाजको समस्या हो। पितृसत्तात्मक सोचका कारण महिलाहरूलाई घरेलु र सहायक भूमिका मात्र सीमित गर्न खोजिन्छ। त्यस्तै गरी राजनीतिक स्थितितर्फ राजनीतिक क्षेत्रमा महिलाको सहभागिता बढेको छ। स्थानीय तहमा 33% सहभागिता र नेतृत्व तहमा अझै पुरुषको वर्चस्व छ। त्यस्तै स्वास्थ्य स्थितिमा चाहिँ मातृ मृत्यु दर घट्दै गए पनि ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा पहुँच सीमित छ। प्रजनन स्वास्थ्य, पोषण र मानसिक स्वास्थ्यमा अझै चुनौती छन्। सांस्कृतिक स्थितितर्फ परम्परागत सोचले महिलाको स्वतन्त्रता र अधिकार सीमित गर्ने प्रयास गरिन्छ, तर नयाँ पुस्तामा महिलाहरू आधुनिक सोच र स्वतन्त्रतामा पक्षमा सक्रिय छन्। यति लेखिसकेपछि चाहिँ हामी अन्त्यमा लेख्नेछौँ निष्कर्ष। नेपाली महिलाको स्थिति सुधार हुँदै गए पनि अझै चुनौतीहरू छन्। शिक्षा, जागरुकता र नीति कार्यान्वयन मार्फत महिलाको अधिकार सुनिश्चित गर्नुपर्ने आवश्यकता छ। लैङ्गिक समानता र महिलाको सशक्तिकरणले मात्र समाजको समग्र विकासमा सम्भव छ। यसरी चाहिँ अन्त्यमा निष्कर्ष लेख्ने। त्यस्तै चाहिँ महिलाको स्थितिबाट सोध्न सकिने अर्को प्रश्नको रूपमा नेपालको महिलाको स्थिति सुधार गर्न मुख्य चुनौतीहरू के के हुन्छन्, साथै समाधानका उपायहरू लेख्नुहोस्। यो चाहिँ 5 अङ्कमा नभई 10 अङ्कमा चाहिँ सोध्न सकिन्छ। अब चाहिँ यसको उत्तर भनौँ। नेपालमा महिलाको स्थिति सुधार गर्न विभिन्न चुनौतीहरू छन्, जुन सामाजिक, आर्थिक, सांस्कृतिक र कानुनी पक्षसँग सम्बन्धित छन्। तीमध्ये मुख्य चुनौतीहरू निम्नानुसार छन्। पहिलोमा चाहिँ परम्परागत लैङ्गिक विभेद, जसमा महिलालाई घरेलु काममा सीमित गर्ने, सार्वजनिक र नेतृत्व भूमिकामा सहभागिता हुन नदिने। त्यस्तै अर्को चुनौती बालविवाह र दाइजो प्रथा। ग्रामीण क्षेत्रमा अझै पनि बालविवाह र दाइजो प्रथाले महिलाको अधिकार हनन गरिएको छ। शिक्षाको अभाव, जसमा धेरैजसो बालबालिका अझै पनि शिक्षाबाट वञ्चित छन्, जसले उनीहरूको सशक्तिकरणमा बाधा पुर्याउँछ। आर्थिक निर्भरता, महिलाहरूलाई आर्थिक रूपमा पुरुषमा निर्भर हुने परिपाटीले उनीहरूको निर्णय क्षमता कमजोर बनाइएको छ। कामको अवमूल्यन, महिलाले घरेलु काम र कृषिमा ठूलो योगदान गरे पनि त्यसलाई औपचारिक कामको रूपमा मान्यता दिइँदैन। शिक्षाको अभाव, ग्रामीण क्षेत्रमा महिलाहरू शिक्षाबाट वञ्चित छन्, जसले उनीहरूको व्यक्तिगत र व्यावसायिक जीवनमा बाधा पुर्याएको छ। यो चाहिँ चुनौतीहरू भयो। त्यस्तै चाहिँ स्वास्थ्य सेवाको अभावको कारणले पनि हुन्छ, जसमा प्रसुति स्वास्थ्य सेवामा पहुँच नहुनु, महिलाहरूको स्वास्थ्यलाई प्राथमिकता नदिनु, महिलाहरूको राजनीतिक र नेतृत्व भूमिकामा सीमित प्रतिनिधित्व गर्नु, नीति निर्माण प्रक्रियामा महिलाको सहभागिता न्यून हुनु, घरेलु हिंसा, यौन दुर्व्यवहार र मानव तस्करी जस्ता समस्याहरू व्यापक छन्। कानुनी व्यवस्था भए पनि कार्यान्वयनमा कमजोर छ। महिला अधिकार सम्बन्धित कानुनको कार्यान्वयनमा कमजोरी रहेको छ। त्यस्तै महिलालाई विकासका लागि संस्थागत स्रोत र संरचनाको अभाव रहेको छ। यो कारणहरूले पनि चाहिँ महिलाको स्थिति कमजोर रहेको देखिन्छ। त्यसपछि लेख्ने समाधानका उपायहरू, जसमा हामीले महिलालाई शिक्षामा प्राथमिकता दिने, आर्थिक सशक्तिकरणका लागि आयमूलक कार्यक्रम सञ्चालन गर्ने, कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने, लैङ्गिक समानताका लागि जनचेतना कार्यक्रम सञ्चालन गर्ने, महिलालाई नेतृत्व भूमिकामा प्रोत्साहन गर्ने र यहाँ उल्लेख भएका चुनौतीहरूको समाधान गर्न सबै क्षेत्रमा सहकार्य र दीर्घकालीन रणनीतिहरू आवश्यक छन्। यसरी चाहिँ महिलाको स्थितिको चुनौती र उपायहरू चाहिँ हामीले लेख्यो। अब चाहिँ अर्को प्रश्नको रूपमा नेपाली महिलाहरूको स्थिति सुधार्न परम्परागत मूल्य मान्यतालाई कसरी परिवर्तन गर्न सकिन्छ, यो चाहिँ प्रश्न रहेको छ। यसको उत्तर चाहिँ नेपाली महिलाहरूको स्थिति सुधार्न परम्परागत मान्यताहरू परिवर्तन गर्नका लागि निम्न कदमहरू प्रभावकारी हुन सक्छ, जसमा चाहिँ शिक्षाको पहुँच वृद्धि गर्ने, महिलाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्नेछ। शिक्षित महिला सशक्त भई आफ्ना अधिकार र कर्तव्यबारे सचेत हुन सक्छन्। ग्रामीण क्षेत्रमा महिला शिक्षाको प्रोत्साहनका लागि छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्न सकिन्छ। यो चाहिँ शिक्षाको पहुँच वृद्धि गरेर परम्परागत मान्यतालाई सुधार गर्ने उपाय भयो। त्यस्तै गरी चाहिँ सामाजिक सचेतना अभियान चाहिँ सञ्चालन गर्ने, परम्परागत मान्यताहरूलाई रहेका असमानताबारे जनचेतना फैलाउन रेडियो, टेलिभिजन तथा सामाजिक सञ्जाल मार्फत अभियान सञ्चालन गर्न सकिन्छ। लैङ्गिक समानताको पक्षमा स्थानीय स्तरमा संवाद र बहस सुरु गर्नुपर्छ। त्यस्तै गरी महिलाहरूको आर्थिक सशक्तिकरण गर्ने, महिलाहरूलाई आयमूलक कार्यक्रमहरूमा समावेश गर्नुपर्छ। उद्यमशीलता, सिपमूलक तालिम र रोजगारीका अवसरहरू सिर्जना गरी महिलाहरूलाई आत्मनिर्भर बनाउनु पर्ने हुन्छ। अनि मात्र हामी परम्परागत मान्यतालाई सुधार्न सकिन्छौँ। त्यस्तै गरी कानुनी सुधार र कार्यान्वयन गर्ने, महिला अधिकार सुनिश्चित गर्न मौजुद कानुनहरूको कडाइका साथ कार्यान्वयन हुनुपर्छ। धार्मिक र सांस्कृतिक मान्यतामा सुधार गर्ने, धार्मिक र सांस्कृतिक नेताहरूलाई महिला अधिकारका विषयमा सहभागी गराई सकारात्मक सोच विकास गर्नुपर्छ। महिलाहरूलाई दबाउने संस्कारलाई आधुनिक युग अनुसार परिमार्जित गर्नुपर्ने हुन्छ। त्यस्तै गरी नेतृत्वमा महिला सहभागिता बढाउने, महिलाहरूलाई राजनीतिक, सामाजिक र आर्थिक नेतृत्वका स्थानहरूमा प्रोत्साहन गर्नुपर्छ। समानताका लागि महिला सहभागिता सुनिश्चित गर्न कोटा प्रणालीलाई प्रभावकारी बनाउन सकिन्छ। पुरुषको भूमिका बढाउने, पुरुषहरूलाई महिलाको अधिकार र समानताका विषयहरूमा शिक्षित र सचेत गराउनुपर्छ। परिवार र समाजमा महिलाहरूलाई सम्मान गर्न सिकाउनु आवश्यक छ। यसरी चाहिँ हामीले परम्परागत मूल्य मान्यताहरूलाई परिवर्तन गर्न सकिनेछौँ र महिलाको स्थितिलाई मजबुत बनाउन सक्छौँ। अब चाहिँ अन्त्यमा लेख्नेछौँ निष्कर्ष। निष्कर्षमा चाहिँ यसरी शिक्षा, आर्थिक सशक्तिकरण, कानुनी कार्यान्वयन र सामाजिक सचेतनाको सहायताले परम्परागत मान्यताहरू परिवर्तन गर्न सकिन्छ, जसले महिलाको स्थिति सुधार्नमा योगदान पुर्याउँछ। अन्त्यमा चाहिँ हामीले निष्कर्ष लेखेर प्रश्नलाई पुरा गरियो। आजको लागि यति नै। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।